मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि आइतबार मनोनयन पत्र दर्ता हुने भएको छ। बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म सम्बन्धित स्थानीय तहमा स्थापना भएका निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको मनोनयन दर्ता हुने निर्वाचन आयोगले जनाएको छ। मङ्सिर 16 गते हुन लागेको स्थानीय तहको उपनिर्वाचनका लागि मङ्सिर 2 गते आइतबारदेखि निर्वाचन आचार संहिता लागू हुने भएको छ। आचार संहिता निर्वाचन सम्पन्न नभएसम्मका लागि लागू हुनेछ। नेपाली कंग्रेसले काठमाडौँ किर्तिपुर नगरपालिकाको मेयरमा कृष्णमान डंगोललाई उम्मेद्वार बनाउने भएको छ। मङ्सिर 16मा हुने उपनिर्वाचनका लागि कंग्रेसले डंगोललाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। नेकपा एकीकृत समाजवादीले मङ्सिर 16मा हुने उपनिर्वाचनका लागि 13 पदमा उम्मेद्वारको टुङ्गो लगाएको छ। शनिबार दिउँसोसम्म 1 गाउँपालिका अध्यक्ष, 2 उपाध्यक्ष र 10 वडा अध्यक्ष पदमा उम्मेद्वारको टुङ्गो लगाएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले बुद्ध धर्मलाई राजनीतिक रूपबाट दुरुपयोग गर्ने कुचेष्टा भइरहेको बताएका छन्। शनिबार ललितपुरमा आयोजित कार्यक्रममा बोल्दै उनले राजनीतिक हिसाबले बुद्धिज्मलाई दुरुपयोग गर्न खोजिरहेको भन्दै त्यसलाई निषेध गर्नुपर्ने बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूहरू नयाँ सरकारका लागि पर्खिरहेको बताएका छन्। शनिबार माओवादीको काभ्रे काठमाडौँ सम्पर्क समितिको भेलामा उनले आफूहरू प्रमुख विपक्षी दल रहेकोले छिट्टै नै आफूहरूकै सरकार बन्ने दावी गरेका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कंग्रेस र एमालेको उद्देश्य भ्रष्टाचारीहरूलाई रक्षा गर्ने भएको बताएका छन्। शनिबार माओवादी काठमाडौँमा आयोजित कार्यक्रममा उनले भ्रष्टाचारको विरोध गर्नेहरूलाई सरकारले केही न केही बहानामा दबाउन खोजेको बताएका हुन्। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले अर्थतन्त्रमा देखिएको समस्या समाधानका लागि निजी क्षेत्रसँग मिलेर सरकार अघि बढ्न चाहेको बताएका छन्। मोरङ चेम्बर अफ कमर्सको कार्यक्रममा बोल्दै उनले त्यसका लागि आवश्यक समन्वय गर्न आग्रह गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले मुलुकको विकासलाई सर्वोपरि मानेर सरकारले काम गरिरहेको बताएका छन्। एमाले सूर्य विनायक नगर कमिटिको दोस्रो नगर अधिवेशनको उद्घाटन गर्दै उनले सरकारको प्रशंसा गरेका हुन्। सभामुख देवराज घिमिरेले खेलबाट राष्ट्रको विकास गर्ने गरी अघि बढ्नुपर्ने बताएका छन्। शनिबार ललितपुरमा आयोजित झापा निर्वाचन क्षेत्र नम्बर 1 ले आयोजना गरेको झापा 1 काठमाडौँ कप फुटसल प्रतियोगिताको उद्घाटन गर्दै उनले यसो बताएका हुन्। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले खेलकुदले राष्ट्रलाई एक बनाउने बताएका छन्। शनिबार ललितपुरमा आयोजित झापा निर्वाचन क्षेत्र नम्बर 1 ले आयोजना गरेको फुटसल प्रतियोगितामा सहभागी जनाउँदै उनले यस्तो बताएका हुन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले बालविवाह अन्त्यका लागि राष्ट्रिय रणनीति 2081 ल्याउने भएको छ। रणनीति निर्माणको अन्तिम चरणमा पुगेको महिला मन्त्री नवलकिशोर शाह सुडीले जानकारी दिएका हुन्। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंह नेतृत्वको 251 सदस्यीय प्रतिनिधि मण्डल शनिबार उत्तर प्रदेशको अयोध्या प्रस्थान गरेको छ। जानकी विवाह महोत्सवका सन्दर्भमा अयोध्यास्थित श्रीराम मन्दिरका पदाधिकारीलाई आमन्त्रण गर्न टोली त्यसतर्फ प्रस्थान गरेको हो। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले करको लक्ष्य पूरा गर्नका लागि इमान्दार भएर काम गर्न कर्मचारीलाई निर्देशन दिएका छन्। राष्ट्रिय कर दिवस 2081 का अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले यस्तो निर्देशन दिएका हुन्। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सामान्य हिसाबले कार्य सम्पादन गरेर राजस्वको लक्ष्य भेट्न सम्भव नरहेको बताएका छन्। राष्ट्रिय कर दिवस 2081 को कार्यक्रममा बोल्दै अर्थमन्त्री पौडेलले राजस्वको लक्ष्य भेट्न नसकिने चिन्ता व्यक्त गरेका हुन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सरकार करको दरभन्दा दायरा विस्तार गर्न लागेको बताएका छन्। राष्ट्रिय कर दिवस तथा कर सप्ताहको अवसरमा आन्तरिक राजस्व कार्यालयले शनिबार नेपालगञ्जमा आयोजना गरेको कार्यक्रममा मन्त्री भण्डारीले यस्तो बताएका हुन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले विद्यालय तहमा कृषि शिक्षालाई जोड दिई किसान र श्रमलाई सम्मान गर्नुपर्ने बताएकी छन्। शिक्षाको मूल उद्देश्य मेहनत गर्न सिकाउनु, सिकेको कुरालाई व्यावहारिक बनाउन निरन्तरता दिनु रहेको उनको भनाइ छ। लुम्बिनीका प्रदेश प्रमुख कृष्णबहादुर घरतीले नेपालमा 7 प्रदेश आवश्यक नभएको तर्क गर्दै 3वटा मात्र प्रदेश भए पुग्ने बताएका छन्। अन्तर्धार्मिक सद्भाव संघले बुटवलमा आयोजना गरेको कार्यक्रममा बोल्दै प्रदेश प्रमुख घरतीले नेपालमा 3 प्रदेश मात्रै भए पुग्ने बताएका हुन्। संघीय सांसद संख्या पनि बढीमा 150 हुनुपर्ने बताएका छन्। आम जनता पार्टी आजपाले सरकार विरुद्ध शनिबार काठमाडौँमा प्रदर्शन गरेको छ। भ्रष्टाचार विरुद्ध शनिबारबाट नै मध्य प्रदेशमा मधेस यात्रा सुरु गरेको आजपाले सरकारको मनोमानी कर विरुद्ध काठमाडौँमा प्रदर्शन गरेको हो। नेकपा एमाले इलामको अध्यक्षमा गणेश प्रसाद बराल निर्वाचित भएका छन्। पार्टीको 11औं अधिवेशनबाट प्रतिस्पर्धी नरेन्द्रनाथ भट्टराईलाई 186 मतान्तरले हराउँदै बराल अध्यक्षमा निर्वाचित भएका हुन्। भक्तपुरमा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। चाकुनारायणबाट भक्तपुरको डेकोचातर्फ आउँदै गरेको ना 2 त 9340 नम्बरको ट्र्याक्टर अनियन्त्रित भएर पल्टिन जाँदा अन्य 5 जना घाइते भएका छन्। रुकुम पश्चिमको आरबीसकोट नगरपालिका वडा नम्बर 11 रिठामा शनिबार यात्रु बस दुर्घटना भएको छ। काठमाडौँबाट राडीतर्फ जाँदै गरेको प्रदेश 301 005 6 9966 नम्बरको बस शनिबार दिउँसो भेरी करिडोर स्थित रिठा नजिकै दुर्घटना हुँदा 9 जना घाइते भएका छन्।
नेपालमा सक्रिय जलवायु अभियन्ताहरू सडकमा उत्रेका छन्। नागरिक समाज, पिछडिएको वर्ग, अपाङ्गता भएका व्यक्ति, साना किसान, आदिवासी समूह र स्थानीय समुदायहरूको ठूलो संख्याले शनिबार सडकमा प्रदर्शन गरेका हुन्। लोकसेवा आयोगले बायोमेडिकल टेक्निसियन पदको लिखित परीक्षाको नतिजा सार्वजनिक गरेको छ। आयोगले शनिबार एक सूचना जारी गरी बायोमेडिकल टेक्निसियन पदको लिखित नतिजा सार्वजनिक गरेको जनाएको हो। लोकसेवा आयोगले प्रहरी जवान जनपदको लिखित परीक्षाको नतिजा प्रकाशन गरेको छ। आयोगले एक सूचना जारी गर्दै प्रहरी जवान जनपदको परीक्षाको नतिजा प्रकाशन गरेको जानकारी दिएको हो। बाह्रको गढीमाईमा हरेक 5 वर्षमा लाग्ने गढीमाई मेला शनिबारदेखि विधिवत रूपमा सुरु भएको छ। यसपटक असोज 17 गते घटस्थापनादेखि विशेष पूजा गरी शुभारम्भ गरिए पनि मङ्सिर 1 गते विशेष पूजा गरी विधिवत रूपमा सुरु भएको हो। मङ्सिर 23 गते पशु बलि दिएपछि मेला सकिनेछ। सुदूरपश्चिमको प्रसिद्ध शक्तिपीठ डडेलधुराको उग्रतारा भगवती मन्दिरमा शनिबार देहीजात मेला लागेको छ। हरेक वर्ष मेला लाग्ने यो मन्दिरमा शुक्रबार रतेडी र शनिबार दिउसेडी मेला लागेको हो। निर्माणाधीन मोगलिन पोखरा सडक योजना अन्तर्गत तनहुँको मादी नदीमा निर्माण भइरहेको आर्क डिजाइनको पुलको 45% काम सम्पन्न भएको छ। ब्यास नगरपालिका 4 र 5 जोड्ने मादी नदीमा पुल निर्माण कार्य जारी रहेको मेला मोगलिन पोखरा सडक योजना पूर्वी खण्डले जानकारी दिएको हो। काठमाडौँ स्थित क्यासिनो माजुङले दक्षिण एसिया स्तरको प्रतिष्ठित अवार्ड प्राप्त गरेको छ। क्यासिनो माजुङले best casino in South Asia award प्राप्त गरेको हो। सरकारले उत्कृष्ट करदाताको रूपमा तानसेन स्थित Lumbini medical college and teaching hospital प्रालीलाई सम्मान गरेको छ। सरकारी राष्ट्रिय कर दिवसको अवसरमा लुम्बिनी मेडिकल कलेज प्रभास पाल्पालाई उत्कृष्ट करदाताको रूपमा सम्मान गरेको हो। बागलुङमा जनशक्ति अभावले जिल्लाका घरेलु तथा साना उद्योग बन्द हुन थालेका छन्। गत आर्थिक वर्ष 2080-81मा उद्योग दर्ता गर्ने भन्दा लगात कट्टा गर्नेको संख्या बढी देखिएको हो। सुदूरपश्चिम प्रदेशका भूमि कृषि तथा सहकारी विकास मन्त्री वीरबहादुर थापाले प्रदेश सरकार कृषिमा आत्मनिर्भर हुने गरी काम गरिरहेको बताएका छन्। शनिबार कृषि विकास निर्देशनालय र बडीमालिका नगरपालिकाको संयुक्त रूपमा आयोजनामा भएको कार्यक्रममा उनले कृषि कार्यक्रमको प्रशंसा गरेका हुन्। बेलायतका लागि प्रस्तावित राजदूत चन्द्रप्रसाद घिमिरेले अधिकभन्दा अधिक मुलुकका निर्यातजन्य सामग्रीको व्यापार बेलायतमा अभिवृद्धि गर्न आफूले हरसम्भव प्रयत्न गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। धरान सरोकार समाजले घिमिरेको सम्मानमा आयोजना गरेको कार्यक्रममा उनले यस्तो प्रतिबद्धता जनाएका हुन्। नेपाल क्रसर तथा खानी उद्योग व्यवसाय महासंघको अध्यक्षमा पुनः सीताराम नेउपाने निर्विरोध चुनिएका छन्। महोत्तरीको बर्दिवासमा आयोजित 10औं र 11औं वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशनबाट नेउपानेको अध्यक्षतामा 21 सदस्यीय नयाँ कार्य समिति चुनिएको हो। साहित्यकार, गीतकार एवं समाजसेवी दिपा राई पुनकी आमा विमला चामलिङ राई मौला शोभा राई आमा सम्मान 2081बाट सम्मानित भएकी छन्। अनलाइन अभिलेखको आयोजनामा नेपाल प्रज्ञान प्रतिष्ठानमा शनिबार भएको कार्यक्रममा राईलाई नगद पुरस्कार सहित सम्मान गरिएको हो। पाल्पाको सत्यवती तालमा लागेको चिच्याएर वर माग्ने मेला शनिबारदेखि सकिएको छ। 5 दिनसम्म यो मेला लाग्ने गर्दछ। कार्तिक 27 गतेदेखि सुरु भएको मेला 3 लाख बढी श्रद्धालु ताल र मन्दिर दर्शन गर्न पुगेको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। नेपालको सूचना प्रविधि IT क्षेत्रमा झण्डै 3 दशकदेखि समर्पित नवराज कुँवरले प्रतिष्ठित असोसियो अवार्ड प्राप्त गरेका छन्। Asian ASEAN community industry association असोसियोद्वारा जापानको टोकियोमा नोभेम्बर 6-8 मा आयोजना गरिएको डिजिटल समिटमा कुँवरलाई यो अवार्ड प्राप्त गरिएको हो। लामो समय झुल्किन नसकेको दूरसञ्चार सेवा बाबतको रोयल्टी र ग्रामीण दूरसञ्चार विकास सेवा कोष बापत बुझाउनुपर्ने रकम दाखिला हुन सुरु भएको छ। इन्टरनेट सेवा प्रदायक वर्ल्ड लिङ्क कम्युनिकेसनले नेपाल दूरसञ्चार प्राधिकरणको खातामा रकम दाखिला गरेको हो। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले अखिल नेपाल फुटबल संघ एन्फा एकाडेमीका खेलाडीलाई शनिबार फुटबलको सामग्री वितरण गरेका छन्। धरान उपमहानगरपालिका 17 स्थित प्रदेश फुटबल संघद्वारा आयोजित कार्यक्रममा खेलकुद सामग्री वितरण गरिएको हो। नेपाल प्रिमियर लिग एनपीएल टोली लुम्बिनी लायन्सले शनिबार टिमको जर्सी सार्वजनिक गरेको छ। लुम्बिनीको मायादेवी मन्दिरमा खेलाडीले लगाउने जर्सी सार्वजनिक गरिएको हो। कार्यक्रममा आनी सोइङ डोल्मा, टोलीका ब्रान्ड एम्बेसडर नायक राजेश हमाल लगायतको उपस्थिति रहेको थियो। नेपाल प्रिमियर लिग एनपीएलको मुख्य प्रायोजक सिद्धार्थ ब्याङ्क हुने भएको छ। आयोजक नेपाल क्रिकेट संघ क्यानले एनपीएलको टाइटल स्पोन्सर सिद्धार्थ ब्याङ्क रहेको जनाएको हो। ब्याङ्कले 5 वर्षसम्म टाइटल स्पोन्सर गर्ने सम्झौता गरेको हो। विश्व म्याराथन मञ्चमा नेपालको दावेदारी प्रभावशाली देखिएको छ। विश्व म्याराथनको साझा संस्था Association of International Marathon and Distance Race एम्सको 25औं world Congress आयोजनाका लागि नेपालगञ्ज म्याराथनले नेपालमा आयोजना गर्न दावेदारी प्रस्तुत गरेको थियो। रुसले संयुक्त राज्य अमेरिकामा युरेनियम निर्यातमा अस्थायी प्रतिबन्ध लगाएको रुसी सरकारले जनाएको छ। प्रतिबन्धहरू अमेरिकामा निर्यात तथा अमेरिकी क्षेत्राधिकारमा दर्ता भएका संस्थाहरूसँग विदेशी व्यापार सम्झौता अन्तर्गत लागू हुने स्रोतलाई उल्लेख गर्दै एजेन्सीहरूले जनाएका छन्। दक्षिणपूर्वी अस्ट्रेलियाली सहरका बासिन्दाहरूलाई सम्भावित डढेलो बुश फायरको जोखिमका कारण वासस्थान खाली गर्न आदेश दिएको छ। दक्षिण पूर्वी राज्य भिक्टोरियाका अधिकारीहरूले शनिबार अस्ट्रेलियाका पश्चिमी र दक्षिण पश्चिमी समुदायहरूका लागि आपतकालीन चेतावनी जारी गरिएको छ। भारतको उत्तर प्रदेशमा कारले अटोरिक्सालाई ठक्कर दिँदा 7 जनाको मृत्यु भएको छ। शनिबार बिहान उत्तर प्रदेशको बिजनौर भन्ने स्थानमा भएको दुर्घटनामा अटोरिक्सा चालकसहित 7 जनाको मृत्यु भएको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बालबालिकाको मृत्युलाई हृदय विदारक घटना भन्दै निर्दोष सन्तान गुमाउनेहरूप्रति समवेदना व्यक्त गरेका छन्। साथै दुर्घटनामा मृत्यु भएका नवजात शिशुको परिवारलाई प्रधानमन्त्री राहत कोषबाट भारत 2 लाख रुपैयाँ सहयोग रकम दिने पनि उनले घोषणा गरेका हुन्। इजरायली सेनाले निकासी आदेश जारी गरेको केही समयपछि लेबनानको राजधानी बेरुतको दक्षिणी उपनगरमा शनिबार पुनः आक्रमण भएको छ। इजरायलले हिजबुल्लाहको गढ रहेको सहरको दक्षिणी उपनगरमा मंगलबारदेखि शनिबारसम्म पनि निरन्तर रूपमा आक्रमण गरेको हो। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले सबैभन्दा सानो उमेरको महिलालाई संचार सचिव नियुक्त गरेका छन्। दोस्रो कार्यकाल व्हाइट हाउस प्रशासन चलाउन टिम बनाउँदै गरेका उनले शनिबार 27 वर्षीय क्यारोलिन लेभिटलाई प्रेस सेक्रेटरी नियुक्त गरेका हुन्। अजरबैजानको बाकुमा विश्व जलवायु सम्मेलन कोप 29मा एनसीक्यूजी जलवायु कार्यको नयाँ लक्ष्य निर्धारणको बारेमा छलफल चलिरहेको छ। युएनएफसीसीका पक्ष राष्ट्रहरूबीच छलफल चलिरहेको हो। र न्युयोर्कका एक प्रविधि उद्यमीलाई 5 वर्षको जेल सजाय सुनाइएको छ। 35 वर्षीय इल्या लिचस्टाइनले सन् 2016मा बिट फाइनेन्सको नेटवर्कमा प्रवेश गरेको उन्नत ह्याकिङ उपकरण र प्रविधिको प्रयोग गर्दै करिब 1,20,000 बिटकोइन चोरी गरेको अमेरिकी न्याय विभागले जनाएको छ।